हितेन्द्रजी जुम्ला घुमेको भिडियो अहिले हाइलाइटमा छ। उहाँको मुस्कान, उभिने तरिका स्वर्गीय राजा वीरेन्द्रकै जस्तो देख्यो भन्नेहरू पनि छन्। यतिका वर्ष उहाँ कहाँ हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो, कसैलाई खासै केही थाहा थिएन। तर अहिले एकाएक अलि बढी हाइलाइटमा आउनु, हजुरबासँग पब्लिक ठाउँमा देखिनु, राजतन्त्र पुनर्स्थापनाका लागि पब्लिक सेन्टिमेन्ट त ग्यादर गरिरहेका छैन नि? It's a question. हुन पनि सक्छ। अनि उहाँको यो भिडियो देखेर गणतन्त्रवादीहरू डराए भन्नेहरू पनि छन्। बट इन रियालिटी साँच्चै गणतन्त्रवादीहरू डराएका छन् त? साँचो कुरा के हो भने राजावादीहरू आन्दोलनको तयारी गरिरहेका छन्, त्यो पनि जाडो महिनाबाट। त्यसैका लागि फर्स्ट टार्गेट ठाउँ भनेको जुम्ला डोल्पा हुन सक्छ, because of Gyanbahadur Shahi. त्यही भएर केही समय अघि आमा छोरा जुम्ला गएर सुत्केरी सेवा केन्द्र, इरिगेसन सेन्टरहरूको स्थापना गरेका थिए। समाजसेवा गर्नु राम्रो, तर फेरि कुरा उयो, हात्तीको धेगान दाँत एउटा, चबाउने अर्कै। भ्रष्टाचारको सोल्युसन भनेको राजतन्त्र होइन। अहिले भन्दा पनि झन् धेरै भ्रष्टाचार हुन्थ्यो र राजाको पालामा राजाका सन्तानले नै, राजाका आसेपासेहरूले नै गर्थे। धेरैजनाले मलाई गाली गर्लान्, but this is fact. नेपालको मूर्ति प्रधानमन्त्री र सेनापतिले लगाउने यो श्रीपेच बेलायततिर निलाम भएको कुरा त 2006तिर न्युज नै आएको थियो। अब त्यो श्रीपेच बेलायतमा कसले पुर्यायो, आफै सोच्नुहोस् त।